पहिलाका मेयर साहबहरूले पहिलाका महानगरको जसरी चर्चा थिएन, अहिले चाहिँ कामले चर्चा भयो कि मिडियाबाजी भयो कतिपय ठाउँमा अघि?
यो मैले मिडियाबाजी यत्रो 100 जना मान्छे घुमाइदिनुहोस् न एकछिन क्यामेरा, यत्रो सयौँ स्थानीय हुनुहुन्छ, उहाँ पनि तल यहाँ स्थानीयहरू सब हुन्छ, सयौँ स्थानीय छ।
हो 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 हो
अब यो ती स्टनबाज गरेको भन्ने कोही रहेछ भने तिनले भन्दै गरून्, स्थानीय सयौँजना छौँ, नगर प्रहरी 100 जना छौँ, दुईवटा जेसिबी छ, बाटो हाम्रै पछाडि मेरै ब्याकग्राउन्डको पछाडि तपाईँको चलिरहेको छ।
हो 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 डोजर चलिरहेछ। हो
अहिले ट्राफिकहरूलाई ट्राफिक इन्सपेक्टर साहबलाई बोलाएर यो बाटो चाहिँ बन्द गरिदिनुहोस्, ठाउँ ठाउँमा ट्राफिक राखिदिनुहोस् भनेर ट्राफिक राख भनेर सुरेशजीलाई फोन गरेँ।
हो
भनिसकेपछि यो तपाईँको प्रमाणले सबै कुरा सबैले गरून्, स्टनबाजी गर्ने जनतालाई डेलिभरी दिने काम यदि कसैले गर्छ भने सुनिल केसीले खुलेर प्रशंसा गर्छ, सपोर्ट साथ दिन्छ।
यस्तो खालको स्टन्टबाजी सबै नेताहरूले गर्नु पर्यो। हो अँ अँ
आज मेयर साहबको विषयमा त्यतिकै खुलेर सुनिल केसीले प्रशंसा गरेको होइन, सपोर्ट साथ दिएको होइन, उहाँले गरेको काम यो बाटो नरेफाँटको नभन्दाखेरि एकजना पब्लिकले उहाँको कमेन्ट लेख्दाखेरि उहाँले दिनुभएको योभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
अँ अँ हो
हेर्नुहोस् न ल, मेयर साहब हो तल,
हो हो हो
हामीले काम गर्ने मान्छेलाई छान्ने हो। बालेन शाहको एउटा रुङ पनि झर्दैन, झऱ्यो भने खुकुरी भाला हतियार के लिएर हिँड्नुपर्छ, काठमाडौँ जनता उठ्छ होइन। त्यो त अब पार्टी अफिस त जोगाउनु पऱ्यो नि हजुर। जस्तो पार्टी अनि आफ्नो अगाडि पछाडिलाई झोले झ्याम्टो नजोगाए त कसरी पार्टी जोगिन्छ हजुर? यिनीहरू आज यिनीहरू भाग्नुपर्ने स्थिति कसरी आउँछ त? अब प्रकृतिले पनि त्यो ग्यास बुलेट हेर्न त लगेर यो रेल भन्थ्यो नि, पानी जहाज रेल भन्थ्यो, त्यहीँ लगाएर अड्काउनु पर्छ त। त्यो पनि त्यही एमाले पार्टी अफिसमै लगाएर चाहिँ अड्काउनु पर्छ त। धर्म छ, संस्कार छ हामीसँग। हामी एउटा ढुङ्गालाई पुज्ने मान्छे हो, नेपालको मान्छे। ढुङ्गालाई भगवान् भनेर पुज्ने मान्छे, ढुङ्गामा भगवान् छ, शक्ति छ।
हो
यसले यो किन यहाँ गर्यो, नगरपालिकाले यो चाँडो नगरे भए हुन्थ्यो, यस्ता सोच भएका मानिसहरू पनि कोही हुन्छन्, बुझ्नु भने राजनीतिक दलमा लागेका कोहीले, तिनले हामीलाई केही फरक पर्दैन।
हो ओहो
तर स्थानीय सहित हामी त सबैजना मिलेर यो बाटो, हाम्रो उद्देश्य के हो आजको, यो बाटो खुलाउने, यो बाटो सफा गर्ने, यो बाटोलाई सुन्दर सफा बनाउने पहिलाको जस्तै भनेर माटो पञ्चायत दुईवटा जेसिबी, यो एउटा जेसिबी पनि तपाईँको अहिले पनि डिएस साहबसँग कुरा गरेको थियो, यो एउटा जेसिबी तपाईँको अहिले तपाईँको बञ्चरे डाँडा सिसडोलबाट मगाइएको, बुझ्नुभयो, यहाँ नपुगेर एउटा यहाँ एउटा यहाँ लागिरहेछ, सयौँ कर्मचारी छ, 3 सिफ्ट मिलाएर 3 ठाउँमा विभाजन गरेर एक सिफ्टलाई तपाईँको 100 जनाको टोलीलाई तपाईँको 31 नम्बर वडा, एकजनालाई तपाईँको 100 जना टोलीलाई टेकु ठाउँ हिजो बल्खु गरेको तपाईँलाई थाहा छ, आज यो गरेर 300 जना कर्मचारी ठाउँ ठाउँमा जेसिबी राख्दै यसरी काम गर्दै तपाईँको अगाडि गरिरहेको छ भने कसले के भन्छ भनेर त्यतातिर लाग्नु होइन।
अँ खुलाउने अँ अँ ओहो अँ अँ ओ ओ अँ
हाम्रो काम भनेको जनतालाई सेवा दिने हो, सहयोग गर्ने हो, यो समयमा साथ दिने हो।
सेवा दिने हो। हो
हिजो तपाईँलाई थाहा छ, हिजो खाना खाने ठाउँमा गएको थिएँ म, खाना पनि खानिसकेँ, हरेक ठाउँमा पुगेका छौँ भनेपछि हाम्रो काम भनेको राजनीति नेताले गर्ने काम भनेको सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म।
हो अँ हो साँच्चीकै भन्नुहोस् त, पहिलाका मेयर साहबहरूले पहिलाका महानगरको जसरी चर्चा थिएन, अहिले चाहिँ कामले चर्चा भयो कि मिडियाबाजी भयो कतिपय ठाउँमा अघि?
यो मैले मिडियाबाजी यत्रो 100 जना मान्छे घुमाइदिनुहोस् न एकछिन क्यामेरा, यत्रो सयौँ स्थानीय हुनुहुन्छ, उहाँ पनि तल यहाँ स्थानीयहरू सब हुन्छ, सयौँ स्थानीय छ।
हो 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 हो
अब यो ती स्टनबाज गरेको भन्ने कोही रहेछ भने तिनले भन्दै गरून्, स्थानीय सयौँजना छौँ, नगर प्रहरी 100 जना छौँ, दुईवटा जेसिबी छ, बाटो हाम्रै पछाडि मेरै ब्याकग्राउन्डको पछाडि तपाईँको चलिरहेको छ।
अँ अँ हो हो डोजर चलिरहेछ। हो
अहिले ट्राफिकहरूलाई ट्राफिक इन्सपेक्टर साहबलाई बोलाएर यो बाटो चाहिँ बन्द गरिदिनुहोस्, ठाउँ ठाउँमा ट्राफिक राखिदिनुहोस् भनेर ट्राफिक राख भनेर सुरेशजीलाई फोन गरेँ।
हो
भनिसकेपछि यो तपाईँको प्रमाणले सबै कुरा सबैले गरून्, स्टनबाजी गर्ने जनतालाई डेलिभरी दिने काम यदि कसैले गर्छ भने सुनिल केसीले खुलेर प्रशंसा गर्छ, सपोर्ट साथ दिन्छ।
यस्तो खालको स्टन्टबाजी सबै नेताहरूले गर्नु पर्यो। हो अँ अँ
आज मेयर साहबको विषयमा त्यतिकै खुलेर सुनिल केसीले प्रशंसा गरेको होइन, सपोर्ट साथ दिएको होइन, उहाँले गरेको काम हेर्नुहोस् त।
अँ अँ
अहिले काठमाडौँ महानगरपालिकासँग बोट शुद्ध छ, बोटबाट उद्धार गरिरहेको छ, खाना पकाएर खानिदिरहेको छ।
अँ हो हो
हामी त त्यसरी पो लागिरहेछ, बाटो सरसफाइ गर्दैछौँ, दुःख पाएका जनतालाई घर घरमा गएर राहत दिँदैछौँ, खाना पकाएर खानिदिँदैछौँ, होइन, बोटबाट तपाईँको त्यो उद्धार गर्दैछौँ भनिसकेपछि त्यो गफ भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ नामुद झोले हो।
हो अँ अँ
झोले खोले नबोलेले बोल्दाखेरि आज देशको अवस्था यो भयो। अब योभन्दा माथि उठेर देश र जनताको लागि काम गर्न पनि तपाईँको मिडियाबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। समग्रमा यो बाटो खुल्यो भने सबैको लागि हो, बुझ्नुभयो भएन? यो बाटो सफा भयो भने सबैको लागि हो। यहाँ तपाईँको 2 महिना अगाडि हामीले काम गर्दाखेरि पनि एकजना यहाँका कोही आएर नगरपालिका र नगर प्रहरीलाई धन्यवाद भन्छ भनेको एकजना नेता आएर गाली गरे क्या 2 महिना 3 महिना अगाडि, एउटा मिडियामा रहेछ क्या, मैले त्यो खोलेर पनि हेरेँ।
अँ
त्यस्तो कामले हुँदैन।
अँ
हामीले समग्रमा देश र जनताको लागि सबैजना मिलेर काम गर्न सक्यो भने रिजल्ट दिन सकिन्छ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ महानगरपालिका मेयर साहब Sunil sir, Sunil Lamsal sir, Raju Pandey sir, Dinesh Aryal sir, त्यसपछि मिनबहादुर थापा सरदेखि नगर प्रहरीको टिमहरूदेखि लिएर स्थानीय सबैलाई पनि म तपाईँहरूको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ तपाईँलाई पनि हाम्रो तर्फबाट धन्यवाद। जसरी अहिले प्रधानमन्त्रीज्यूको चर्चा भइरहेछ, ओ यही चप्पलमा अस्ति पनि आउनु भएको थियो होइन?
म त 3 दिन भयो मनोजजी, अस्ति यही चप्पल, 3 दिन यही चप्पलमै छ। मैले आज अहिले कुनै कार्यक्रममा पनि मलाई प्रमुख अतिथि र अतिथिको रूपमा काहीँ पनि नबोलाइदिनुहोस्।
जसरी अँ अँ
म जनताको सेवा गर्न आएको मान्छे हो, 2-4 दिन चाहिँ खोला सफा गर्छु।
अँ
म हाम्रो यहाँ यो 32 नम्बर वडामा चाहिँ के चल्छ भने आज तपाईँलाई नयाँ कुरा भनिदिन्छु।
अँ
यहाँ ती म ती काम गरौँ भन्छु, म ती जहिले पनि काम गरौँ, हातेमालो गरौँ, अगाडि बढौँ भन्छन्।
अँ अँ
यहाँहरू चाहिँ मभन्दा पदले तल भएकाले के भन्छन्, खालि मलाई प्रमुख अतिथि दिनुहोस्, प्रमुख अतिथि दिनुहोस् भनेर प्रमुख अतिथिको पछाडि हिँड्छन् क्या।
अँ
उनीहरू प्रमुख अतिथिको पछाडि हिँड्छन्, हामी त्यो प्रमुख अतिथिको पछाडि हिँड्न, जनतालाई सेवा गर्नुपर्छ। फिल्डमा यसरी खटिँदै हिँड्छौँ, हामीलाई प्रमुख अतिथिको जरुरत होइन, हामीलाई जनतालाई सेवा गर्नुपर्छ, यसरी फिल्डमा लाग्नुपर्छ भन्ने एउटा उदाहरण हो हाम्रो। हामी गरेर देखाउँछौँ। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिका लगायत होल टिम र स्थानीयलाई पनि म तपाईँहरूको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, हिजो अस्ति हामीले जुन तरिकाको सुकुम्बासी बस्तीमा छिर्दाखेरि पनि प्रधानमन्त्रीज्यूहरूलाई गाली गर्ने, बालेन शाहलाई तारिफ गर्न थाले। हिजो खुकुरी देखाउने सुकुम्बासीका जनताहरूले आज बालेन शाहलाई धन्यवाद दिइराख्नु भएको छ।
हो, खाना बाँड्न थाल्यो नि त, त्यो त जसले गर्छ।
बालेन शाह हाम्रो साथी हो, सारथी हो भन्नुभएको छ।
अब बिस्तारै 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 यिनीहरूले पनि थाहा पाउँछन्, झोले खोले नबोलेले पनि अब बिस्तारै थाहा पाउँछन्, बिस्तारै थाहा पाउँछन्।
हो, अँ
काम गर्यो भने जनताले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने जनताले माया गर्दा रहेछन्, साथ दिँदा रहेछन्। अहिले तपाईँको मिडियामा विषयमा पनि मेरो विषयमा बोलिरहेको पनि मैले सुनिरहेको थिएँ।
हो हो
म हिजोदेखिबाट यहाँ त टोलसार समितिदेखि लिएर हामी यहाँ पुलिस चौकी नरेफाँडको चौकी अगाडि बस्यौँ।
अँ
त्यसपछि त्यहीँबाट राजु पाण्डे सरलाई फोन गरेँ, मिनबहादुर थापा सरलाई फोन गरेँ, त्यसपछि दिनेश सरलाई फोन गरेँ, यहाँको वस्तुस्थिति सबै थाहा दिएँ।
अँ
त्यसपछि अब भोलि बिहानबाट काम गर्ने भनेपछि सबै पब्लिकलाई जानकारी दिएँ। अनि आज बिहान 7 बजीदेखिबाट हामी निरन्तर यहाँ खट्दैछौँ, किनभने हामीलाई जनतालाई सहयोग, साथ र समस्या परेको बेला त्यो समाधान गर्ने हाम्रो मूल धर्म हो।
अँ अँ
त्योभन्दा दायाँमा हामी हल्लिने छैनौँ। त्यसैले गर्दाखेरि हामी काम गरेर रिजल्ट देखाउँछौँ। अब त्यो रिजल्ट देखाइसकेपछि जनताले अहिले मलाई सबैजनाले अँगालो मारिदिनु भयो, कति चाँडो काम हुँदो रहेछ नगरपालिकाबाट भनेर खुसी मनाउनु भयो।
अँ अँ
त्यो हो नि त, जनताले सेवा र सहयोग पायो भने कति माया गर्दा रहेछन् भन्ने त एउटा उदाहरण त अहिले यो नरेफाँडको पुलको बिचमा काठमाडौँ महानगरपालिकाको बत्तीसम्म चाहिँ हरेक स्थानीयसँग तपाईँले रिभ्यू लिनु भने सबैले बोल्नुहुन्छ, सबैले थाहा छन्।
अँ सबैले बोल्नु
अब यो ठाउँमा लुकाएर छिपाएर झुट बोलेर प्रमुख अतिथि मात्र मागेर अब केही हुनेवाला छैन।
काम हुने वाला छैन।
अब यस्ता जनताले सबै बुझ्छन्, यो काठमाडौँ महानगरपालिका हो, त्यो माथि देशभरिको जनताले त बुझेका छन् भने काठमाडौँ महानगरपालिकाको शिक्षित ठाउँ हो, अरू पनि ठाउँ छ शिक्षित, तर यहाँको जनताले बुझेका हुँदैन होला कसले दुःख गरेको छ, कसले मेहनत गरेको छ, कसले सपोर्ट साथ दिएको छ, जनताको दुःखमा आएर कसले मलमपट्टि लगाएको छ, कसले घाउ लगाएको छ। मिडियामा एक दुईवटा ठाउँमा आएर बोल्दैमा मात्र हुन्छ, निरन्तर फलोअप गर्नु पऱ्यो, लाग्नु पऱ्यो, खट्नु पऱ्यो, जनतालाई सहयोग गर्नु पऱ्यो, साथ दिनु पऱ्यो। हेर सोध्नुहोस् त स्थानीयहरूसँग, हिजोदेखिबाट यहीँ छु म, हरेक स्थानीयसँग बसेँ, त्यहीँबाट फोन गरेको छु, टोलसार समितिसँग कोअर्डिनेसन गरेको छु, अगाडि बढेको छु।
हो हो
हो, यसरी हामी जान सक्यौँ भने समग्रमा अब जनताको सल्लाह र सुझाव पनि लियो, कहाँबाट सुरु गर्ने भनेपछि सबै जनताले यहाँबाट गर्ने भन्नुभयो हिजो, अनि यहाँबाट हामी सुरु गर्दैछौँ, यताबाट पनि गर्दैछौँ, उताबाट पनि गर्दैछौँ।
अँ अब तपाईँहरू खटिराख्नु भएको छ, भोक भोकै न राति निन्द्रा भन्नुभएको छ। अहिले मेयर साहब अलि मौन हुनुभएको छ। मेयर साहबले त केही समय अगाडि स्ट्याटस लेख्नु भएको थियो, पहिला तपाईँहरू खोलाका जनताहरू अलिकता सचेत हुनुहोला, जतिखेर पनि जे हुन सक्छ त्यतिखेरै मानिदिएको भए आज मान्छे बगाउँदैन थियो, घर टहराहरूमा पानी पस्दैन थियो होला, होइन?
मौन हो, यस्तो ठाउँहरूलाई हामीले तपाईँलाई म एउटा कुरा आज अर्को पनि एउटा नयाँ कुरा, आज अर्को एउटा नयाँ कुरा भन्छु।
के छ अहिले मेयर साहबसँग तपाईँसँग कोअर्डिनेसन भइरहेछ, के भन्नुहुन्छ मेयर साहबले? ठ्याक्कै भन्नु।
यस्तो ठाउँहरू खोलाको छेउछाउमा हामीले पहिले रुखहरू रोप्न सक्नुपर्ने थियो, ठुला वाल लगाउनु पर्ने। तपाईँलाई म एउटा सानो कुरा भन्छु, यहाँ यसरी भ्रम छर्यो, यो एउटा तपाईँहरू मिडियाले खिचिदिनुहोस् है, यो नरेफाँडको बाटोको विषयमा केही समय अगाडि यो भित्रको बाटोहरू सबै पिच भयो।
हो हो हो
एकजना स्थानीयले आचार्य दाईले के लेख्नुभयो भने मेयर साहबको तपाईँको के अरे स्ट्याटसमा कमेन्ट के लेख्नु भने, मेयर साहब नमस्कार, अलि अगाडिको स्ट्याटस है, यो नरेफाँडको बाटो नभन्दा आज अहिले ध्वस्त छ, अहिले नगरपालिका छ, तपाईँले गरेको हरेक कामहरू सराहनीय छन्, यसमा दुई मत छैन।
हो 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 हो
कृपया हजुरसँग समय छ भने महानगरपालिकाको जिम्मेवार क्षेत्रभित्र पर्छ भने एकपटक एक घन्टा जति समय निकालेर कामापा वडा नम्बर 32 को वडाको नरेफाँड टोलभित्रको बाटोहरूमा पैदल हिँडी निरीक्षण गरिदिनु हुन अनुरोध गर्दछु भनेर एकजना स्थानीयले नरेफाँडको बाटो यो बन्नुभन्दा अगाडि मेयर साहबमा कमेन्ट लेख्नुभयो।
हो कमेन्ट लेख्नु भएको
अनि मेयर साहबले के लेख्नु भने आचार्यलाई ठेक्कामा छ त्यो बाटो।
छ।
नयाँ कुरा मैले तपाईँलाई यो नरेफाँडको बाटोको विषयमा, यो नरेफाँडको सूर्यकोट गेटदेखिबाट जडीबुटीको बाटो सबै काठमाडौँ महानगरपालिकाले बनाएको।
हो भनेपछि मेयर बालेन्द्र शाह मौन छैन मान्नेछु।
हेर्नुहोस्, एकजना पब्लिकको लागि तपाईँलाई प्रमाण देखाइरहेको छु।
हो हो
यो बाटो नरेफाँडको नबन्दाखेरि एकजना पब्लिकले उहाँको कमेन्ट लेख्दाखेरि उहाँले दिनुभएको योभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
हो
हेर्नुहोस् न ल, मेयर साहब हो तल हो भनिसकेपछि जनता यति सचेत छन्, जनता यति बुझ्ने छन्, मेयर साहब यसरी तपाईँको हरेक ठाउँको अपडेट लिइरहनु भएको छ भने योभन्दा ठुलो प्रमाणहरू केही हुनसक्छ?
हो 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 अँ अँ
हो, त्यसैले गर्दाखेरि अब कसैलाई झुक्काएर, कसैलाई छलेर, कसैलाई ढाँट कुरा बोलेर अब त्यसले केही पनि गर्नेवाला छैन।
हो
समग्रमा सबैजना मिलेर देश र जनताको लागि चाहिँ हामीले काम गर्नुपर्छ।
हुन्छ, हस् मान्यज्यू, धेरै धेरै।
हस् त, धन्यवाद। हस्।
हामी हिजो त्यहाँ एमालेको पार्टी अफिस त्यहाँ च्यासल जाँदाखेरि बिहानदेखि रातिसम्म त्यहाँ डोजर चल्यो।
हजुर
त्यो चाहिँ के आफ्नो पार्टी अफिस मात्र यो देशको यो हो
होइन, त्यो त अब पार्टी अफिस त जोगाउनु पऱ्यो नि हजुर। जस्तो पार्टी अनि आफ्नो अगाडि पछाडिलाई झोले झ्याम्टो नजोगाए त कसरी पार्टी जोगिन्छ हजुर? यिनीहरू आज यिनीहरू भाग्नुपर्ने स्थिति कसरी आउँछ त? अब प्रकृतिले पनि त्यो ग्यास बुलेट हेर्न त लगेर यो रेल भन्थ्यो नि, पानी जहाज रेल भन्थ्यो, त्यहीँ लगाएर अड्काउनु पर्छ त। त्यो पनि त्यही एमाले पार्टी अफिसमै लगाएर चाहिँ अड्काउनु पर्छ त। धर्म छ, संस्कार छ हामीसँग। हामी एउटा ढुङ्गालाई पुज्ने मान्छे हो, नेपालको मान्छे। ढुङ्गालाई भगवान् भनेर पुज्ने मान्छे, ढुङ्गामा भगवान् छ, शक्ति छ। यो देश के भने देवभूमि तपभूमि, एक दिन ढुङ्गा बोल्छ यो दिनमा। एक दिन यिनीहरूले यो देश छोडेर हिँड्ने दिन पनि आउँछ। एक दिन यिनीहरूले अहिले जति आयुष आराम गरेर मोज गरेर त्यो रुएर जिन्दगीभरको एकैचोटि चाहिँ नाश पारेर हिँड्ने दिन पनि आउँछ। यो छ, यो देवभूमि तपभूमि हो यो देश नेपाल।
भनेपछि झन्डै लगेको थियो पार्टी अफिस। कतिपयले त
पार्टी अफिस अब सर्बानी ठाउँ बनाएको त लानु परिगयो नि, खोलाभित्र बनाएको पार्टी अफिस, त्यहाँ त गयो सर्बानी ठाउँ हो नि त्यो त।
कतिले त लगेको भए राम्रो हुन्थ्यो भनेर
लगे राम्रो हुन्थ्यो, सबै लग्यो भए राम्रो हुन्थ्यो।
किन नि त्यस्तो जनताहरू त्यत्रो अब आक्रोशित?
आक्रोशित देशमा राष्ट्रमा जनताको लागि जनताको हितमा काम सार्वजनिक गरेर अहिले जनता गरिब जनताले खान सकिन्छ महँगी, तपाईँको बजारमा किनेर खान सकिन्छ? खै त त्यसको पेसा खै त गरिब जनतालाई त्यो पेसा त दिनु सक्नु पऱ्यो नि त। राज्यको दायित्व के हो भनेर राज्यको दायित्वै नबुझ्ने मान्छेले राष्ट्र हाँकेपछि राष्ट्र बिग्रेको हो र
भनेपछि विकासको अनुभूति जनताले पाएन, तर जनताले नै चार चारचोटि प्रधानमन्त्री त बनाउनु भयो नि त केपी शर्मा ओलीले।
पाएको छैन अहिलेसम्म। त्यो त किनभने पैसाको भरमा त्यही देश बेच्ने लुट्ने, यस्तै त भूमाफिया, जलमाफिया, थल माफिया, सारसाथ वन माफिया, सारसाथ माफियाबाट पैसा लिने, सारसाथ ऊ गिरिबन्धु जस्ता बेच्ने, अर्को ठाउँमा केही नहुने ठाउँमा चाहिँ किनिदिने, त्यसमा अरबौँ रुपियाँ आउने, त्यही किन्ने। अब जनता त शिक्षित छैन, नेपालको जनता त गाउँतिर जाने राँगो काटिदिने, खसी काटिदिने, अनि पैसा तुन्द्रे मुन्द्रे खेद्ने र डन खेद्ने, अनि गरेर लुटलाट पारेर ल्याउने त्यही त हो नि। अनि जनताले हराएर पठायो भने घुमाएर यताबाट होइन, यो कानलाई यताबाट समाइनु हुन्छ, यताबाट समाएर छड्के नजरले त्योभन्दा माथिल्लो तहमा ल्याउँछ। कृष्णप्रसाद सिटौला जनताले हराएको होइन, अहिले कहाँ छ कृष्णप्रसाद सिटौला भनेर 17 चोटि चाहिँ प्रधानमन्त्रीमा चाहिँ यो हाम्रो रामचन्द्र पौडेल हराएको होइन, त्यस्तो मान्छे राष्ट्रपतिको दायित्व के हो? आफ्नो खर्चले इन्डिया गएर आउँछ भने राष्ट्रको खर्च, विदेश गयो भने राष्ट्रको खर्च, छोराले जङ्गलमा बौला जस्तो नाङ्गो भएर हिँड्ने बेइज्जत गर्ने, एउटा राष्ट्रपति छोरा गएर त्यस्तो बेइज्जत गर्ने, अर्को प्रधानमन्त्री गएर दुनियाँ नेपालकै बेइज्जत, नेपाल राष्ट्रकै बेइज्जत, नेपाल भन्ने राष्ट्रकै बेइज्जत गरेर आउने। बोल्नु नसकेपछि त ट्रान्सलेसन गर्नु पर्ने, नेपालीमा बोल्दै हुँदैन र, कन्फ्युज नभएपछि त
भनेपछि अब मेयर साहबको बालेनको जति खुट्टा ताने नै फरक पर्दैन,
पर्दैन। जनता छ, जनताले भोट दिएको, कसैले दिएको होइन नि त, के नेताले भोट दिएको हो? कति भोट ल्याएर जितेको छ काठमाडौँमा, त्यो पनि हेर्नु पऱ्यो नि त।
जनता साथमा।
पार्टीले यति राम्रो काम गरेको हो भने त हुन्थ्यो त। अब सुनिता डङ्गोल एमालेको हो, अब सुनिता डङ्गोलले साथ दिएको थियो, साथ दिएन भने सुनिता डङ्गोलले पछाडिन्छ, किन बालेन शाहलाई उसले साथ दिनुपर्छ सुनिता डङ्गोलले, नभए त्यस्ता उपमेयर त कति छ नाउँ आउँछ त। बालेन शाहको कारणले गर्दा सुनिता डङ्गोलको नाउँ आएको त हो नि, होइन र? अन्त नि छैन उपमेयर कसैको नाउँ आउँछ, योभन्दा पहिला उपमेयरको कसले चिन्छ? यहाँ काठमाडौँको मान्छेले सोधे पनि चिन्दैन।
हस्
त्यसै कारणले जो मान्छे काम गर्छ त्यसलाई ठिक छ, हामीले काम गर्ने मान्छेलाई छान्ने हो। बालेन शाहको एउटा रुङ पनि झर्दैन, झऱ्यो भने खुकुरी भाला हतियार के लिएर हिँड्नुपर्छ, काठमाडौँ जनता उठ्छ,
हस् हस् हस्, धन्यवाद।
उसले गर्नुपर्छ। ल हस्।
कामै गरेको छैन, सिङ्को भाँच्दैन भन्छन्।
त्यो त यस्तो हो नि त, अब पार्टी छ देशमा, पार्टी सिस्टम हो।
हो।
अब बालेन शाहले यस्तो गरेपछि भोलि उनीहरू डाउन हुन्छ भनेपछि गर्ने स्वाभाविक कुरा हो नि। यो त पार्टीको त्यो एउटा नीति नै हो नि, त्यो त कुनै ठुलो कुरै होइन नि, त्यसलाई ठुलो कुरा भन्नु हुँदैन।
अँ अँ
यिनीहरूले जतिसुकै खोके पनि बालेन शाह कहिले पनि माइनस हुँदैन।
हो। अँ
बालेन शाहको नीति नियम, ऊ इन्जिनियर मान्छे हो, पढेर लेखेर आएको मान्छे हो, भिजन भएको मान्छे हो, उसको नीति नियम एउटा छ, तरिका छ।
अँ
उसलाई काहीँ सम्बोधन गर्नु छैन, उसलाई काहीँ देखाउनु नि छैन, उसले काम देखाउनु छ, काठमाडौँ काठमाडौँ बनाउँछ, त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति मात्रै हो भनेपछि होइन, के कुन कुन कुकुरले टोक्दैन भन्थ्यो त्यही हो।
भुक्ने कुरले टोक्दैन, उनीहरू कोही भाषण गरे मात्रै हिँड्ने छ यहाँ।
अँ
अब देश बेच्नु, भूमाफिया, जलमाफिया, थलमाफिया कति छ त्यो मात्रै खोजेर हिँड्ने हो।
ओ
अब बालेन शाह भने चाहिँ काम गर्ने भनेर हिँडेको मान्छे हो, एउटा व्यक्ति हो, मान्छे हो, उसलाई कहिले पनि ऊ तल हुँदैन।
अँ ओ
जनता साथमा भएपछि कसै पनि चाहिँदैन, यिनीहरूले थुन्नु पनि सक्दैन, बुन्नु पनि सक्दैन, केही गर्नु सक्दैन, छुनु पनि सक्दैन।
अँ थुन्ने कुरा गरिहाल्नु भयो, थुन्ने पनि कुरा छ अरे बालेन शाहले यत्रो राम्रो काम गर्ने मान्छेलाई थुन्न सक्छन् भने।
बालेन शाहको पछाडि त लागेको छ, यहाँ क्लिप भिराएर हिँडेको छ, कहाँ गल्ती पाउँला भनेको छ। काम गर्ने मान्छेको गल्ती त भइ नै हाल्छ अलिअलि, त्यो सबै कुरा त यथार्थ हुन्छ भन्ने छैन।
अँ औ
उसले निष्पक्ष काम गरेको, आफ्नो पिए, आफ्नो ठाउँमा बसेको मान्छे, आफ्नो दायाँ बायाँ आसेपासे बसेको मान्छेले एउटा मान्छे चाहिँ भुसाएर भित्र हाल्दाखेरि उसको जाहिर खाएर उसलाई निकालिदिएको पनि छ नि बालेन शाहले। उसले त आफ्नो र अर्का छुट्याएको छैन नि त।
अँ
हामीलाई चाहिएको किनभने आफ्नो र अर्काको नछुटाउने, राष्ट्रमा राम्रो काम गर्ने सक्षम मान्छे चाहिएको।
अँ औ
अरू कोही झोले झाम्टे यो पार्टी साटी जस्तो बाढी पुरा
होइन, तपाईँको पनि कुनै पार्टीमा आस्था होला, विश्वास होला, तपाईँ पनि पहिला कुनै पार्टीमा जिन्दाबाद भन्दै हिँड्नु भएको थियो होला।
होइन हिँड्ने होला, त्यो त कुनै कुरा होइन। हामी अब पार्टी सिस्टम भएपछि
अब त्यस्तो पार्टी सार्टीमा झोलो झाम्टा बोकेर हिँड्नुहुन्न तपाईँ? साँच्चीकै
पार्टी भने मतलब कोही पनि देशमा कुनै पार्टीको पनि राम्रो काम गर्छ र देशको र राष्ट्रको लागि भिड्छ भने पूर्व मेची पश्चिम महाकाली जहाँको भए पनि हामी भोट हाल्ने हो, भोटर हो।
राम्रो काम गर्नु पर्यो, पार्टी राम्रो मात्रै भएर भएन, व्यक्ति राम्रो हुनु पर्यो होइन?
राम्रो काम गर्नु पर्यो, भएन व्यक्ति राम्रो हुनु पऱ्यो, देश र जनताको हितमा काम हुनु पऱ्यो, राष्ट्रको हितमा काम हुनु पऱ्यो। यस्तो बाहिर विदेशी देश गएर एउटा प्राइम मिनिस्टर जस्तो गरेर बेइज्जत र राष्ट्रको बेइज्जत गरेर हिँड्नु भएन।
हो।
जस्तो दुईवटा किडनी फेल, 14 वर्ष जेल, मान्छे मारेर होइन, 14 वर्ष जेल, अब मेमोरी छैन, अब त्यस्तो मान्छेले हाँकेको त्यस, किनभने मेरो को चाहिँ म सेफ लाइन हुनु पऱ्यो, मर्ने बेलामा कुर्सी र सबै कुरा आर्यघाटमै लिएर जान्छु भनेर हिँड्नु भएन, छोडिदिनु पऱ्यो।
अँ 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 होइन, साँच्चीकै बेइज्जती गर्नुभयो र प्रधानमन्त्रीज्यूले?
संसारकै बेइज्जत तपाईँहरू हेर्नु, तपाईँहरू अब तपाईँ हामी त के भन्नु, हामी त एउटा व्यक्ति हो, एउटा साधारण नागरिक भनौँ।
होइन, इङ्ग्लिसमा अब जवाफ नआएको भए नदिएको भए हुन्थ्यो भनेर कतिले टिप्पणी गर्नुहुन्थ्यो।
होइन इङ्ग्लिस होइन ट्रान्सलेसन गर्ने त ए बाबा मोदी छ, मोदीले पनि हिन्दीबाट पनि भन्नु सक्छ, चाइनिज छ, चाइनाले पनि चाइनिज भाषामा भन्नु सक्छ, ट्रान्सलेसन गर्ने मान्छे त हुन्छ नि त।
उहाँले डाँफे होइन च्याङराज भनेर उहाँले भन्नुभयो नि।
किनभने राष्ट्र र राष्ट्रियताको त्यसैबाट बेइज्जत भएर हिजो अरू राष्ट्र कति सम्मान भयो, आज नेपालको के भयो हालत?
होइन, बालेन चाहिँ ब्राजिल फ्रान्समा गएर चर्चा कमाएर आउने नेपालको प्रधानमन्त्रीज्यू चाहिँ अमेरिकामा गएर त्यस्तो बोल्ने हो भनेर तपाईँहरू रिसाउनु भएको साँच्चीकै
कमरा आउने नेपालको बेइज्जत, राष्ट्रको बेइज्जत। हामी त छैन, यो प्रधानमन्त्री होइन, राष्ट्र छैन, देश छैन, यिनीहरू चाहिँ किनभने सरकार र सरकार छैन, सरकार सरकार छैन, हाम्रो सरकार भएको अनुभूति छैन छैन।
छैन।
हिजो यत्रो बाढी आउँदाखेरि बल्खुको काठमाडौँ राजधानीको बल्खुमा एउटा टिनको छानामाथि चारजना बचाउ बचाउ 4 घन्टा बस्दाखेरि एउटा नखुमा 5जना बस्दाखेरि एउटा रिस्क्यु गर्नु नसक्ने देश पनि देश र सरकार छ त।
हो, नखुमा 5 जना। हो
सरकार भए त त्यो रिस्क्यु गर्दैन, 10 मिनटभित्रमा हुन्छ।
हो
यिनीहरूले हेलिकप्टर छ भने अहिले 10 मिनटभित्रमा उपलब्ध हुन्छ भने जनताको लागि हुँदैन, उनीहरूले भोट हाल्ने जनताको माया छैन, त्यो जनता होइन, त्यो गरिब चाहिँ मान्छे नै होइन।
हो
त्यसबाहेक धनी धनीले मात्रै
भनेपछि काठमाडौँ सहरमा पनि रेस्क्यु गर्न सकेन भनेपछि दूरदराजमा के होला?
दूर दराजमा गइसक्यो भने यिनीहरूको लागि त 20 वर्ष 40 वर्ष गयो, तर राम्रो नेता आयो भने 20-40 वर्ष हाम्रो नेपालमा जाँदैन। राम्रो देश विकास गर्ने र राष्ट्र र देशको हितमा काम गर्ने मान्छे आयो भने यो भइ नै रहन्छ प्रकृति हो।
को छ तपाईँको नजरमा एकदम राम्रो? अब चाहिँ देशमा यो मान्छेले त होइन कुर्सी सम्हाल्यो भने प्रधानमन्त्री राष्ट्रपति भयो भने देशको मुहार फेरिन्छ भन्ने को छ तपाईँको दिमाग?
अब अहिलेसम्म हाम्रो दिमागमा युवा भएको हुनाले, दिमाग भएको हुनाले बालेन जस्ता मान्छेहरू, अब रवि लामिछाने नि भन्दाखेरि ऊ पनि विदेशबाट छाडेर देशमा कोही लागि के गर्नु भने आएको भन्ने कुरा चाहिँ गर्छ, तर अलिकति घचाघुचु उनीहरूको बालेन जति विश्वास लाग्दैन।
हो बालेन जतिको विश्वास लाग्दैन अरूको कसैको लाग्दैन।
हजुर, बालेनले गर्दाखेरि अहिले तपाईँको स्वतन्त्रबाट आएको गोपी हमालहरू भयो त होइन, उहाँ उसको हर्क साम्पाङ पनि ठिक हो उसले, र बालेनको विषयले गर्दा गोपी हल्ला गर्दै आयो, ललितपुरमा नि अलिकति हुँदै आयो, त्यो सिको गरेर भक्तपुरले अलिकति गर्दै आएको छ।
के कुराले त्यति साह्रो विश्वास बालेन शाह? अर्को साम्पाङ।
यसो गर्नुपर्ने चाहिँ अनिखेरि हुन्छ भन्ने कुरा चाहिँ अलिकति सिको चाहिँ गर्दै आएको छ। तपाईँको हाम्रो यहाँ अरू त अब यति हो। अहिलेका भएका चाहिँ जस्तो चाहिँ हाम्रो यहाँको स्थानीय नेताहरूले चाहिँ अब हामी यति नै हो भनेर उनीहरूले चाहिँ खुट्टा छोडिसकेको छ, छैन।
होइन, खुट्टा त छोड्ने तपाईँले भन्नुभयो, खुट्टाकै कुरा गर्नुभयो, खुट्टा तानेर होइन हात बाँधेर हैरान पारेछ बालेन शाहलाई काम गर्न दिएको छैन भन्दा पनि बालेन शाहले काम गर्न छोडेको छैन नि फेरि।
त्यो दिन आउँछ, त्यो गइहाल्छ। हिजो ऊ किन छोड्छ? उसलाई के काम गर्न छोड्ने, कसैले के गर्छ, उसलाई हाई हाई हुन्छ, उसलाई सुरक्षा चाहिँदैन। राम्रो काम गर्ने मान्छेलाई सुरक्षा चाहिन्छ। साइकलमा यहाँ जम्मै घुर्यो, जम्मै बालेन शाह हाई हाई हुन्छ नि त। अरू हिँड्दाखेरि त अगाडि पछाडि कैदी जस्तो चाहिँ अगाडि पछाडि सेक्युरिटी गार्ड लाएर हिँड्नुपर्छ नि त। काम नगर्ने मान्छे त उसलाई के छ र, उसलाई त हाई हाई हुन्छ, उसलाई जनताले सुरक्षा दिन्छ।
हो हो
किनभने काम हुनु पऱ्यो नि जनताको लागि त काम, जनतालाई जसरी पनि जनतालाई देशमा बस्ने वातावरण होइन, राष्ट्र र राष्ट्रियता भने जस्तो चाहिँ हुनु पऱ्यो के। यस्तो राष्ट्रै बेच्ने, बेजोतै गर्ने, कन्त बेजोतै गर्ने, त्यसो भ्रष्टाचारी भनेर नारा विदेशमा गए उहीँ लाउने, त्यहाँ गए त्यहीँ लाउने, यो त भएन नि त।
भनेपछि अब जनताको तर्फबाट तपाईँले प्रधानमन्त्रीज्यूलाई 10 नम्बरमा कति नम्बर दिनुहुन्छ त? ठ्याक्कै
मैले त नम्बरै दिन्न, खोइ के छ र नम्बर दिनु?
नम्बरै नदिने, 0।
कुन लो 1 2 3 4 5 6 7 8 9 10 भन्नुभयो तपाईँले, 10मा लो यो काम चाहिँ प्रधानमन्त्रीले गरेको छ देशमा राष्ट्रमा भनेर लो तपाईँहरूले भन्नुहोस् न, म के भन्नु?
होइन, उहाँले जति काम कसैले गरेको छैन, समृद्ध नेपाल सुखी नेपाल भनेर सुख दिएको छ भन्नुहुन्छ नि,
गरेको छ, गरे उहाँले जति भ्रष्टाचार, उहाँले जति लुटपाट, उहाँले जति दायाँ बायाँ आफ्नो मान्छे सारा चन्दा लाएर देश लुट्ने, देश खाने, यो देशलाई खोक्रो पार्ने र यहाँबाट युवा जति जम्मै खेद्ने काम कसले गरेको छ? त्यही हो नि। त्यसमा चाहिँ एक नम्बरमा आउँछ ल।
भने 10मा 1 नम्बर पनि दिनुहुन्न प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई।
अरू काममा त दिन्न, तर यो भ्रष्टाचार गर्ने, युवा खेद्ने, सारा संसार गर्ने, सबै देश देशमा पठाउने, युवा जति कुदाउने, अब भोलि मलाई कुदाउँछ भन्ने युवा जति बुद्धिजीवी जति जम्मै विदेश कुदाउनेमा चाहिँ एक नम्बरै आउँछ ल।
पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई, पुष्पकमल दाहालज्यूलाई कति नम्बर दिनु? 10 नम्बर।
पुष्पकमल दाई दाहालको त अब ठिकै छ, बरु उसको केही छ,
कति नम्बर ठ्याक्कै भन्नु? 10मा
10मा उसलाई अब 4-5 नम्बर दिनुपर्छ।
4-5 दिनुहुन्छ। किन 4-5 मात्रै?
उहाँले चाहिँ बिस्तारै बिस्तारै गर्नु खोजेको चाहिँ बहुमत छैन, अरूसँग टाँसिँदै टाँसिँदै गरेको हो।
ओ
बहुमत नभएको कारण, बहुमत भएर नि काम नगरेको भएदेखि हामी भन्थ्यौँ उसले त उनीहरूले भनेको काम पनि मान्नु पऱ्यो, यतातिर पनि मान्नु पऱ्यो, उसले चाहिँ जालेमाले भयो के, बहुमत छैन नि त।
ओ ओ ओ
बहुमत नहुँदाखेरि त काम गरौँ भने रातको 12 बजे देशमा सरकार ढल्छ त, रातको 12 बजेमा राज्यमा सरकार ढल्ने देश यसो एउटातिर तान्दै तान्दै थियो, जान्छु भनेपछि उनीहरू दुइटै अब राष्ट्रमा एमाले र काङ्ग्रेस होइन पार्टी भनेको, त्यो दुइटै मिलेपछि अरू के छ यो देशमा?
ओ ओ भनेपछि काम गर्न लाग्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यूले। ओहो, अरू के छ
एमाले र काङ्ग्रेस दुइटै मिलेर चलाएको देश कस्तो हुन्छ तपाईँहरू आफै भन्नुहोस्।
भनेपछि 10मा 4-5 दिनुभयो होइन। अब पूर्व प्रधानमन्त्री सभापतिज्यूलाई कति दिनुहुन्छ त?
देशमा राष्ट्रमा तपाईँहरू जस्तो युवकहरूले, तपाईँहरू जस्तो पत्रकारहरूले,
शेरबहादुर देउवाज्यूलाई
शेरबहादुर ज्यूको त अब पुगिसक्यो, टुङ्गो पुगिसक्यो, उनीहरू पायो भने खाने, उही नम्बर यिनीहरू छैन कि भए त उसले पनि गरे भए त परिहाल्थ्यो नि, नदिन्छ नि।
होइन, नम्बर चाहिँ कति दिने? 10मा नम्बर नदिने, नम्बर नदिने।
अझै दुईचोटि प्रधानमन्त्री बन्नै बाँकी छ।
हजुर, अब त आर्यघाटमा बन्छ, अब हिँड्नु सक्दैन, बोल्नु सक्दैन।
अब रवि लामिछानेज्यूको कुरा गरिराख्नु भएको छ, उहाँलाई कति दिने?
रवि लामिछानेलाई पनि अब उसले भनेकै जस्तो त भएन, उसको पनि के सरकार होइन, अरूको सरकारमा टाँसेर बस्यो।
10मा
त्यो 10मा 5 नम्बर।
5 नम्बर भनेपछि रवि लामिछानेको पनि -5 भयो। अब बालेन शाहको चर्चा गरिराख्नु भएको छ, अहिले डोजर पनि चलिरहेछ।
100 100 100 100 100 100 100 बालेन शाहले गरेको छ, नगरेन जम्मै दबिएको धारा पुरेको धाराहरू जम्मै निकालेको छ।
10मा कति नम्बर दिनु? 100मा 100 गरेको छ। हो
तपाईँको भाटभटेनी उतापट्टि धाराहरू हेर्नुहोस् त, त्यो धारामा हामी कसरी नुहाउँथ्यौँ, 3-4 धारमा गट्ट टट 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 हामी त्यहाँ बस्दाखेरि नुहाउँथ्यौँ, त्यो धारा डुबेको थियो, त्योहरू निकालेको छ।
हो हो हो
उसको क्षमताले धान्नेसम्म, उसको पावरले हुनेसम्म काम गरेको छ।
गरेको छ।
यो एउटा यहाँनिर जडीबुटीमा एउटा घर थियो, त्यो जाइकाले बनाएको बाटो यो हाइवे, त्यो घर हटाउनु नसकेर जाइकाले यो घर नहटा बाटै बनाउँदा भन्दा नि हटाउनु सकेन।
भनेपछि अरू नेता हो मेयर साहबले हटाइदिनु भयो अहिले।
बालेन शाहले 35 दिने सूचना दियो, त्यहाँबाट 7 दिन आयो, पसल ससल त्यहीँ राखेर हटाएर रातभरिमा गाडी हिँड्ने बनाइदियो। अब केही छ अरू कुरा सोध्नै परेन, गर्नै परेन।
अरू कुरा केही गर्नै परेन होइन।
भएका राज्यले एउटा घर हटाएर चाहिँ गर्नु नसकेको काम बालेन शाह आएपछि तुरुन्त एकै रातमा गाडी हिँड्ने बनायो। के भयो त? यहाँ पावरको कुरा हुन्छ, अब अरूको पो सोध्नु पर्यो, केही भन्लाई पार्टीले भन्ने कुरा हुन्छ। बालेन शाह त स्वतन्त्र मान्छे, कसैले भन्नु नि पर्दैन, कसैले भन्नु नि पर्दैन, आफू भएको भिजनमा जाने हो, त्यही हो।
हुन्छ, धन्यवाद।
हामी यहाँ के छ सोध्नु न।